सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
सबैभन्दा पहिला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको तर्फबाट बडा दशैंको यो पावन घडीमा घरदेश र परदेशमा रहनुभएका समस्त आदरणीय श्रोतावर्गको सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार।
धर्म भनेको मन्दिरमा गएर पूजा गर्नु मात्र होइन। धर्म भनेको मानिसलाई नैतिकवान, चरित्रवान र सद्गुणी बनाउने एक विधि हो। प्राध्यापक डाक्टर वीणा पौडेलको यो महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम नागरिक शिक्षाको अर्को भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल बहुजाति, बहुभाषी र बहुधार्मिक मुलुक हो। यहाँको सांस्कृतिक विविधता नै हाम्रो सम्पत्ति हो। यसै विविधतालाई जोड्ने महत्त्वपूर्ण कडी हुन् दशैं, तिहार लगायतका नेपालमा मनाइने चाडपर्वहरू। दशैं केवल दुर्गा पूजाको धार्मिक पक्षमा मात्र सीमित छैन। यसले परिवार, आफन्त, छिमेकी, सम्पूर्ण समुदायलाई एउटै धागोमा बाँध्ने काम गर्दछ। टीका र जमरा लगाएर आशिष लिने दिने संस्कारले उमेर, स्थान, भाषा र जातको भेदभाव हटाएर सबैलाई एकै थलोमा ल्याउँछ। गाउँदेखि सहरसम्म परिवारका एकै ठाउँमा भेला हुने परम्पराले आत्मीयता र सामाजिक सद्भावलाई अझ प्रगाढ बनाएको छ। त्यसैगरी तिहारलाई हामी दीपावली वा यमपञ्चक पनि भन्छौँ। यस पर्वले मानिसबीच मात्र होइन, मानव र प्रकृति बीचको सम्बन्धलाई पनि सम्मान गरेको छ। कुकुर, गाई, गोरु, लक्ष्मी, भाइटिका यी सबै पूजाका दिनहरूले सह अस्तित्व र कदरको सन्देश दिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू बीचको आत्मीयता र माया भाइटिकाको संस्कार मार्फत अझ मजबुत हुने गरेको छ। यी पर्वहरूले मानिसबीचको दूरी घटाउने, आपसी प्रेम, विश्वास र सहिष्णुतालाई बढाउने काम गरेका छन्। हिजो भेट नभएका छिमेकी वा आफन्त पनि टीका, जमरा र मिठाईको साथमा भेटिन्छन्। यो केवल चाडपर्वको रमाइलोपन मात्र होइन, सामाजिक ऐक्यबद्धता निर्माण गर्ने एक सूत्र पनि हो। आज हामीले दशैं, तिहार जस्ता अन्य नेपाली मौलिक चाडपर्वहरू र नागरिक शिक्षाको सम्बन्धको सेरोफेरोमा रहेर कुरा गरेका छौँ प्राध्यापक डाक्टर वीणा पौडेलसँग।
यहाँलाई कार्यक्रम नागरिक शिक्षामा स्वागत छ।
हजुर, धन्यवाद।
यो नागरिक शिक्षालाई कसरी बुझ्न सकिन्छ?
हजुर, अब त मैले यसमा शब्दबाटै थाहा भयो होइन, नागरिक भन्दा जति हामी जुन देशमा बसिराखेका छौँ सम्पूर्ण नागरिक भइहाल्यौँ। शिक्षा भन्दा उनीहरूलाई प्रशिक्षित गर्ने कुन तरिकाले कलाहरू सिक्ने हुन्छ नि, नैतिकताका कुरा पनि पर्छन्, त्यसपछि आफ्नो समाजप्रतिको दायित्व पनि पर्छन्। ती सबै कुराहरूको आफ्नो घर दैलोबाट पनि लिने र आफ्नो पाठशालाबाट पनि लिने, त्यो चिज नै नागरिक।
हजुर, नागरिक शिक्षा र दशैं तिहार जस्ता हाम्रा राष्ट्रिय चाडपर्वको सम्बन्ध कसरी जोडिएको छ?
अब यो चाहिँ के भने समाजमा बसिसकेपछि समाजका निश्चित हामी दायराहरू हुन्छन्, उसले सिक्दै आएका चिजहरूमध्ये यो जुन एउटा पारिवारिक सङ्गठनको कुरो, समाजको विस्तार, त्यसपछि हामीसँग जोडिएका धर्म दर्शन, त्यो धर्म दर्शनले निर्देशन गरेका विभिन्न चाडपर्वहरू, जात्राहरू, सबै ती चिजहरू पर्छन्। त त्यो कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि हरेकचोटि सभ्य समाज बनाउनको लागि चाहिँ के के कुराको आधारभूत कुराहरू आवश्यकता छ भन्दाखेरि एउटा सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ नि शिक्षा हुँदो रहेछ। त्यो औपचारिक शिक्षा पनि हो, अनौपचारिक शिक्षा पनि हो। शिक्षा भन्दैमा फेरि सबै कुरा पाठशालामै गएर पढ्नुपर्छ भन्ने छैन।
हजुर
हामीले अनौपचारिक रूपले पनि धेरै कुरो घर परिवारभित्र, समाजभित्र होइन, त्यस बसेर हुन्छौँ। एउटा पहिलो त जुन हाम्रो मेरो आफ्नो कर्तव्य के हो त भन्दा मेरो परिवारप्रतिको कर्तव्य हुन्छ, मैले परिवारमा गर्नुपर्ने, म सदस्यको हिसाबले त्यो आफ्नो उमेर अनुसारको, कसैले त्यसमा आर्थिक दायित्व होला, कसैको अरू सामाजिक दायित्व होला, कसैको त्यसमा परिवारमा श्रमको दायित्व होला, होइन, कसैले केही कुरो बोलेर सिकाउने होला, सबैको एउटै भूमिका हुनुपर्छ भन्ने छैन, उमेर अनुसार हरेक कुराको हुन्छ।
हजुर।
परिवारपछि टोल छिमेक अनि जुन समाज छन् त्यो समाजलाई पनि एउटा सभ्य तरिकाले कसरी जाने त, बाटोघाटोदेखि कुराकोदेखि लिएर अरू चिजहरूसँग जोडिएको र हामीले आफूभन्दा ठुलालाई अग्रजहरूलाई कसरी सम्मान गर्ने, कसरी आदर गर्ने र आफूभन्दा सानालाई कसरी माया गर्ने, कसरी निर्देशन गर्ने भन्ने कुरो चाहिँ नि सिकाउनै पर्ने हुँदो रहेछ। त्यो कुरो घर परिवारबाट पनि सिकाउनुपर्छ र त्यो कुरो पाठशालामा पनि पाठ्यक्रममा समावेश हुनुपर्छ।
हजुर।
हामी कहाँ धेरैचोटि धर्मभन्दा अर्कै हिसाबले बुझिन्छ कि धर्म भनेको चाहिँ नि कुनै मन्दिर, कुनै मस्जिद अथवा कुनै गुम्बामा गएर त्यहाँ कुनै रातो निलो पहेँलो चिजहरू केही चढाएर कुनै ध्यान गरेर त्यो मात्रै धर्म होइन। धर्म भनेको चाहिँ नि हामी चाहिँ एउटा कर्तव्य हो, के गर्ने भनेको।
हजुर।
यो नैतिक शिक्षा, नागरिक शिक्षा भनेकै त्यही धर्मसँग जोडेर, तर शब्द हामीले धर्म भन्दा के भने ड्युटीको हिसाबले लिएर त्यसरी समाजलाई समुन्नत बनाएर जाने एउटा जुन शिक्षा हो त्यसको चाहिँ मलाई आवश्यकता छ जस्तो लाग्छ।
यो नागरिक शिक्षाको दृष्टिकोणबाट भन्नुपर्दा दशैं तिहार जस्ता चाडपर्वहरूले नागरिकलाई कर्तव्य, जिम्मेवारी र सामाजिक अनुशासनबारे कस्तो शिक्षा दिन्छन् होला?
अनि अब दसैँमा त के छ भने जस्तो दसैँको हामीले हरेक चाडपर्वको कुरा गऱ्यौँ भनेदेखि त्यो चाहिँ नि कुनै एउटा शास्त्रमा यसरी उल्लेख गरिएको हुन्छ के को लागि आयो त दसैँ, कुन कुराको लागि हामीले दसैँ भन्दा एउटा शक्ति आवश्यक छ। त्यो शक्ति शारीरिक हिसाबले हामीले कुरा गरिराखेका हुन्छौँ। कहिले कहिले भन्छौँ नि आज मलाई पटक्कै शक्ति नै छैन भनेर। एउटा जिउ सञ्चालन गर्नु पनि हामीलाई कुनै चिज खानपान गरेर अथवा स्वस्थ भएर स्नान गरेर हामी शक्ति आर्जन गरेर राखेका हुन्छौँ होइन।
हजुर।
त्यस्तै गरिकन यो सबै चाडपर्वले हामीलाई के सिकाएको हुन्छ भने जस्तो दसैँको कुरा गऱ्यो भने एउटा शक्ति आर्जन गरेर स्त्री शक्तिहरूलाई आराधना गरेर महालक्ष्मी, महाकाली, महासरस्वती भनेर शक्तिको लागि, ऐश्वर्यको लागि र विद्याको लागि तिनटै कुरो समाजमा आवश्यकता छ।
हजुर।
विद्या मात्रै भयो मेरो समाजमा म बस्दाखेरि मलाई विद्या मात्रै छ, तर त्यो विद्याले मलाई आर्जन गर्न सिकाएन भने मेरो दैनिकी चल्दैन। त्यसकारण म त बाटोमा आएर मैले मेरो दैनिकी चलाउन भिख माग्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि विद्याले मात्रै सबैतिर काम गर्दैन। त्यो यस्तो विद्या हुनु पर्यो जुन विद्याले मेरो परिवार चल्न सकोस्, मेरो दैनिकी चल्न सकोस्, त्यो सबै कुरालाई सन्तुलन गरेर मेरो जीवन सञ्चालन गर्न त्यो तिनटै कुराको आवश्यकता छ है भनेर सिकाउने, शक्ति आर्जन गर्न सिकाउने। त्यसमा महाकालीलाई पूजा गरेर, महालक्ष्मीलाई पूजा गरेर, महासरस्वतीलाई पूजा गरेर त्यो उनीहरूको गुण ग्राह्य गर्न सिकाउने पर्व हो दसैँ होइन।
हजुर।
त्यसले गर्दा त्यो कुरा के हुन्छ त, हामीले त्यो चिजलाई हाम्रो पाठ्यक्रममा राख्यौँ भनेदेखि उनीहरूले विद्यार्थीहरूले पढ्छन् अनि त्यही अनुसारको कुरो उनीहरूले सिक्छन् र घर परिवारले पनि कस्तो भने यस्तो चिजहरू सिकाउनु पर्ने हुन्छ। यसमा हामीले चाहिँ के गरिन्छ भने विकृति मात्रै देखाउने, नराम्रो चिजहरू मात्रै हेर्ने, त्यसको राम्रो पक्ष, त्यसको गुण चाहिँ हामी लिँदैनौँ। त्यो कुरो चाहिँ नि जस्तो नागरिक शिक्षाको लागि नागरिक शिक्षा जस्तो अहिले नैतिकता भन्ने, नीति शिक्षा भन्ने हुन्थ्यो, सामान्य ज्ञान भन्ने हुन्थ्यो, त्यस्ता चिजहरू हटाइए कि अनि त्यो चिजमा चाहिँ यो चिजहरू समावेश गरिएका हुन्थ्यो।
हजुर।
यो चाहिँ अहिले आवश्यक रहेछ भन्ने कुरो धेरैले बुझिसके। त्यसरी गयो भनेदेखि समाज एउटा लामो समयसम्म एउटा तनावरहित भएर एउटा शान्तिपूर्वक भनौँ न त्यसरी चाहिँ अगाडि बढ्छ।
हाम्रो चाडपर्वहरूले समाजमा सामाजिक सद्भाव र सहिष्णुता अभिवृद्धि गर्न कस्तो योगदान पुर्याउँछ होला?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अहिले दसैँले देखाउँछ। हामी दसैँ भनेको घरभित्र मात्रै जमरा राखेर सप्तमीको दिनमा नवपत्रिका हुलेर अथवा खड्ग जात्रा गरेर कुमारीलाई पूजा गरेर बलि पूजा गरेर मात्रै हामी दसैँ मनाउँदैनौँ। हामी कहाँ दसैँ भनेको आफूभन्दा अग्रजहरूको हातको टिका लगाएर आशीर्वाद माग्ने, घरभित्र मात्रै होइन, मेरो आफ्नो परिवारमा मात्रै होइन, बाबु आमासँग मात्रै होइन, त्यसपछि ऊभन्दा अगाडि ठुलो बुवा, हजुरबुवा, त्यसपछि आमापट्टिको बाबुपट्टिको सबै आफूभन्दा अग्रज नाताहरूका गएर हामी रगतको नाताका पनि जान्छौँ। रगतको नाता बाहेक टोल छिमेकका अग्रजहरूका पनि हामी के त सम्मान्य व्यक्तित्व छ भने पहिला पहिला राष्ट्र प्रमुख किन जान्थ्यो भने श्रद्धा हुन्छ।
हजुर।
त्यो राष्ट्र प्रमुख कस्तो हुनु पर्यो भनेदेखि उसको कार्यले गर्दा कुटाइ खान पर्छ राष्ट्र प्रमुख हुनु भएन। कस्तो राष्ट्र प्रमुख हुनु पर्यो भने उसको त्याग, उसको तपस्या, उसको नैतिकताले गर्दा मेरो टाउको सधैँ निहुरोस्, ओहो यस्तो काम गरेको छ बाबा, यति सादा जीवन जिएको छ, उसले मलाई यस्तो बाटो देखाएको छ भनेपछि मेरो शिर आफै झुकेर म दसैँको बेला उसका टिका लाउन जान्छु। यो दसैँले सबभन्दा सिकाएको भनेकै हामीलाई के भने हामी आफ्ना अग्रजहरू कहाँ गएर के गर्न सक्नुपर्छ त, झुकाउन सक्नुपर्छ भनेर सिकाउने यो पर्व हो।
हजुर।
त्यस कारण यो सबभन्दा राम्रो उदाहरण हो दसैँ पनि, तिहार पनि। यसमा पर्यावरण पनि छ, कृषि पनि छ र सबै आफन्तहरूसँगको भेटघाट पनि छ र त्यो सँगसँगै मनोरञ्जन पनि छ।
त्यसो भए यो धार्मिक विविधता भएका समाजमा यी पर्वहरू कसरी सहअस्तित्व र आपसी सम्मानलाई बलियो बनाउन मद्दत गर्छन्?
हजुर, अहिले नै देखिराखेको छ। हाम्रा जति पनि छन्, हाम्रो फेरि यति सानो देश भइकन हामी जुन कल्चरल डाइभर्सिटी भन्छौँ नि, संसारमा कति ठुल्ठुला देशहरू छन्, सयौँ माइल हिँडिराख्दाखेरि 3 दिन 4 दिनसम्म 5 दिनसम्म हिँड्दा पनि एउटै भाषा, एउटै लबाई, एउटै खवाई त्यस्तो मात्रै आइराखेको हुन्छ। तर हाम्रो देश यति सानो भइकन पनि तपाईँ अलिकति आधा घन्टा 1 घन्टाको हिँडाइमै यहाँको पहिरनहरू फरक, खानपानहरू फरक, भाषाहरू फरक, संस्कृति फरक, तर त्यो सबै भइकन पनि हाम्रो फेरि समन्वय छ।
हजुर, हो
एउटा धार्मिक सहिष्णुता नेपाली समाजको सबभन्दा ठुलो गुण भनेको मैले धेरैचोटि मेरो विद्यार्थीलाई क्लासमा पनि भन्छु, रिलिजियस टलरेन्स, धार्मिक सहिष्णुता।
हो हो।
हामी कहाँ विविध धर्म छ, एउटा मात्रै धर्म छैन। जस्तो सनातन धर्म यहाँको सबभन्दा प्राचीन धर्म हो, हिन्दू धर्म, त्यो सँगसँगै बौद्ध धर्म छ। त्यसपछि पछिल्लो समयमा आइसकेपछि हामी कहाँ अझ त्यो बाहेक पहिलादेखि नै चलिराखेको परापूर्व कालदेखि चलिरहेको प्रकृतिलाई पूजा गर्ने किराँत धर्म पनि छ। र पछिल्लो समयमा आइसकेपछि हामी संसारमा फैलिएका अन्य धर्मावलम्बीहरू पनि हाम्रो समाजमा छन्, जस्तो क्रिस्चियन भनौँ, इस्लाम धर्मावलम्बीहरू भनौँ होइन, त्यसपछि सिखहरू भनौँ, सङ्ख्या थोरै भए पनि उनीहरू पनि छन्। अनि तर त्यो सबै धर्मका मानिसहरू एउटै आँगनमा एकै ठाउँमा भेला भएर बसेका हुन्छन्। र दसैँ फेरि एउटा यस्तो पर्व हो, वास्तवमा भन्यो भने दसैँलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने यो शक्तिको आर्जन गर्ने शाक्त, एउटा हिन्दू धर्मावलम्बीको मात्रै होइन कि शाक्तहरूको पर्व थियो सुरुमा। तर पछि यसले सामाजिक स्वरूप यस्तो लियो कि अहिले यो धर्मसँग मात्रै जोडिँदैन। दसैँ भनेको हिन्दू धर्मावलम्बी बाहेक विदेशमा बस्ने अन्य धर्मावलम्बीहरूले पनि यो मनाउने, सँगसँगै बस्ने। म केही महिना अगाडि विदेशमा थिएँ, त्यो ठाउँमा अहिले दसैँ आउनुभन्दा एक महिना अगाडिदेखि नै त्यहाँ उहाँहरूले कार्यक्रम गरिसक्नु भएको थियो दसैँको भेलाको लागि। त्यस कारण यो त एउटा कस्तो भने अहिले देशभित्र मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ दसैँ चाहिँ यसो रूपले मनाइराखेको छ। र यो पर्वहरूले हामीलाई एउटा भनौँ एकताको सन्देश दिने, भाइचाराको सन्देश दिने, हामी एक आपसमा हामीलाई मिलाउन खोज्ने, त्यस्तो सम्पूर्ण चिज जुन एउटा नीति नियमले गर्नुपर्ने चिजहरू थियो नि, सरकारी नीति नियमले गर्नुपर्ने चिज, त्यस्ता हाम्रा चाडपर्वले गरिराखेका छन्।
अब युवा पुस्तामा चाडपर्वले नागरिक चेतना र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न कसरी उत्प्रेरित गर्न सक्छ होला?
त्यही पहिला युवाहरूले के बुझ्नु पर्यो भने धेरै कुरो कस्तो छ भने मैले भने दुईटा कुरा छुट्याउनु पर्यो, धर्म र नैतिकता। हामीलाई कस्तो लाग्छ कतिचोटि भने धर्म भनेको नगरे पनि हुन्छ, मलाई आस्था छैन, इच्छा छैन, म मन्दिर नगए पनि हुन्छ, पूजा नगरे पनि हुन्छ। तर नीतिसम्मत नैतिकता भनेको मेरो घर परिवारप्रतिको मेरो दायित्व, मेरो समाजप्रतिको मेरो दायित्व। मैले ठुलो स्वरले मेरो घर कम्पाउन्डमा रेडियो बजाउँदाखेरि ठुल्ठुलो स्वरले मैले हल्ला गर्दाखेरि अर्को छिमेकीलाई असर पर्छ भन्ने कुरो त्यो मेरो नैतिकता हो। त्यो मैले त्यसमा म धार्मिक हुनु परेन, त्यो नैतिकताको गुण ममा हुनु पर्यो।
हजुर।
बाटो हिँड्दा म कसरी हिँड्नुपर्छ, कसरी छेउ लागेर हिँड्नुपर्छ, कुनै ठाउँमा किन्नको लागि म कुनै पसलमा गएको छु, मभन्दा अगाडि कोही मान्छे छ भने म ऊभन्दा पछि बस्नु पर्यो। सबै कुरा नैतिकताका चिजहरू एउटा क्युमा बस्नु मैले सिक्न पर्ने। एउटा सामान्य कुरा सार्वजनिक सवारीमा चढ्यो भनेदेखि आफूले नसक्ने अवस्थाको त्यो कहिले कहिले केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ, कुनै बच्चा पनि हुनसक्छ, जसको शारीरिक अवस्थाले उसलाई गाह्रो भएको छ भनेदेखि एउटा सामान्य हिसाबले मैले सिट मात्रै छोड्नु पनि त्यो मेरो के हो त, नैतिकताको परिचय हो। कुरा धेरै ठुलो काम गर्नु पर्दैन, सानोभन्दा सानो काम गरेर पनि युवाहरूले छन्। तर के बुझ्नु पर्यो भनेदेखि मैले मेरो अधिकार यो हो भनेर खोज्नुभन्दा अगाडि चाहिँ नि मेरो कर्तव्य के हो भन्ने कुरो चाहिँ नि बुझ्नुपर्छ। त्यो बुझ्नलाई चाहिँ धेरै गाह्रो छैन। मैले सजिलोसँग समाजमा बसेर मेरो कर्तव्य यो हो भनेर गरेँ भने त्यो अगाडि हामी हुँदै जान्छौँ र त्यसैबाट समाज के हुन्छ त, एउटा राम्रो समाजको निर्माण हुन्छ।
तर यो खालको चेतना युवा पुस्तामा अलिकति नपुगेको हो कि जस्तो भान हुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हो, त्यो चाहिँ के भएको भनेदेखि हामीलाई धेरै कुरा चाहिँ कस्तो भइदियो भने अहिले टेक्नोलोजीमा उनीहरू धेरै माथि भए। जुन बाहिर सुरु भएको टेक्नोलोजी छ, बाहिर सुरु भएको जुन चिजहरू छ त्यो चिज त तुरुन्तै अन्त उनीहरूले दुःख गरेर ल्याएको टेक्नोलोजी त हामी कहाँ तुरुन्तै भोलिपल्टै यहाँ त आइपुगिसक्छ टेक्नोलोजी त। अनि टेक्नोलोजीमा चाहिँ उनीहरू अगाडि भए। घर परिवार पनि कस्तो भएर गयो भने परिवारहरू पहिला हाम्रो पालासम्म, अब जस्तो भनौँ म अब 70 वर्ष लाग्दैछु 2 दिनपछि, मेरो पालासम्म मेरो परिवारमा हेऱ्यो भने, मेरो साथीभाइमा हेऱ्यो भने एभरेजमा 6 जना बच्चाहरू हुन्थे। मेरो परिवारमा, मेरो माइतीमा पनि 6 जना, मेरो श्रीमानजीको 6 जना, अरू दाजुभाइहरू पनि 6 जना 5 जना, त्यो बेलाको एभरेज हुन्थ्यो।
हो,
अब बच्चाहरूको सङ्ख्या त्यो छैन, अब दुईवटा एउटा मात्रै बच्चा छन्। यसले गर्दा धेरै कुरा उनीहरूलाई के भइसक्यो भने उनीहरूलाई पुगिसकेको छ अब।
हद्दै भए दुईटा नत्र एउटा।
अनि घर परिवारले अथवा मध्यमवर्गले के गर्छ भने त्यो बच्चाको लागि आर्थिक हिसाबले होस् कि सामाजिक हिसाबले होस् कि शिक्षाको लागि होस् कि उसलाई सबै उसले खर्च गरिराखेको हुन्छ होइन। अनि त्यसै गर्दा उनीहरूलाई कस्तो भइदियो भने उनीहरूले धेरै कुरा बाहिर आएर सिक्नुपर्ने आवश्यकता महसुस गरेन। कोठाभित्रै सबै कुरा पुगेछ, घरको ढोकामा उनीहरूको स्कुलको गाडी आउँछ, त्यसपछि उनीहरू स्कुल जान्छन्, त्यसपछि घरको ढोकामै आएर छोडिदिन्छ, त्यसपछि घरभित्र प्रवेश गर्छन्। घरभित्र प्रवेश गरिसकेपछि हातमा उनीहरूको विभिन्न खालका ग्याजेटहरू हुन्छन्। त्यसले गर्दा कस्तो भइदियो भने उनीहरूलाई त्यो कुरोको घर परिवारले पनि दिन सकेन, उनीहरूले पनि त्यसले लिन सकेन। त्यसले गर्दा यो अहिले चाहिँ एउटा अलिकति खडेरीको अवस्था चाहिँ हो।
अब यो खडेरीलाई सिँचाइ गर्नलाई के गर्नु पर्ला?
एउटा पहिला परिवारबाटै त्यसको रोल हो, सबभन्दा महत्त्वपूर्ण भूमिका। बाबुआमाले नै के गर्नु पर्यो त, मैले मेरो छोराछोरी भनेको मेरो छोराछोरी मात्रै होइन, यसको समाजप्रतिको दायित्व पनि छ, राष्ट्रप्रतिको दायित्व पनि छ। मैले यत्रो खर्च गरेर यसलाई लगानी गरेको, पढ्नको लगानी गरेको, खालि विदेशमा गएर उता यहाँ सबै तयार भएर उसको लागि खर्च गरेको लाखौँ रुपियाँ ऊ तयार भइसकेपछि मानसिक हिसाबले, शारीरिक हिसाबले स्वस्थ भएको एउटा बच्चालाई मैले विदेश पठाउनुको लागि मात्रै उसलाई हुर्काएको होइन, यो मेरो राष्ट्रप्रतिको एउटा दायित्व छ, मेरो राष्ट्र हो भनेर एउटा राष्ट्रभावको जुन भावना हुन्छ नि, त्यो भावना चाहिँ बाबुआमाले पोख्न पनि सक्नु पर्यो, केटाकेटी पनि त्यसलाई लिनु पर्यो। र उनीहरूले पनि त्यो कुरो कस्तो भनेदेखि कतिचोटि विदेशमा बसेर पनि राष्ट्रको लागि गर्न सकिन्छ, विदेश जानै नहुने, पढ्नको लागि नै पनि जानु नहुने, के नहुने होइन, तर के भने मेरो दायित्व यहाँ छ है भन्ने कुरो चाहिँ नि उसलाई बोध गराउनु पर्यो, त्यो बोध हुनु पर्यो। र तपाईँहरूको जस्तो रेडियोको माध्यमबाट पनि त्यस्ता कार्यक्रमहरू आउनु पर्यो, उनीहरूले सुन्नु पर्यो। त्यो कार्यक्रमलाई कसरी सबै कुरा छापिदिए मात्रै सबैले पढ्दैनन्, त्यसलाई कसरी आकर्षक बनाउने हो त? अहिलेको युवा पुस्ताको जुन प्रकारको रुचि छ त्यो रुचि अनुसार हामीले हाम्रा कार्यक्रम कसरी आकर्षक बनाउन सक्छौँ भनेर हामीले त्यतापट्टि पनि एउटा होमवर्क गर्नुपर्छ।
हजुर डाक्टर साहब, यो दसैँ तिहार जस्ता पर्वमा देखिने सामूहिक गतिविधिहरू जस्तै टीका, जमरा, देउसी भैलो, पूजाआजाले सामुदायिक ऐक्यबद्धता र सहिष्णुतामा कस्तो प्रभाव पार्छ होला?
सुरुमा पनि हामीले कुरा गरिसक्यौँ। यो चाहिँ हाम्रो चाँडै दसैँ तिहार भनेको कस्तो भने तिहारमा जस्तो तिहारको प्रसङ्गमा तपाईँले उठाउनुभयो, तिहारमा हामी घर घर एउटा घरको मान्छे होइन, एउटा घर अर्को घर अर्को घर सबै जम्मा भएर, केटी केटी जम्मा भएर, केटा केटा जम्मा भएर जुन देउसी र भैलो खेलिन्छ, त्यसपछि घर घर गएर अर्को टोल अर्को टोल गइन्छ नि। त्यो कस्तो खालको भनेदेखि त्यो सबैजनासँग चिनापर्ची हुने, बाटोमा गीत गाउँदै हिँड्ने, हिँड्दै गर्ने, त्यो कमाएको चिज ल्याएको चिज त्यसको केही दिनपछि बसेर कतै वनभोज होला होइन, कतै पिकनिकको रूप होला, फरक फरक, त्यो चाहिँ कस्तो पनि सबैले एक अर्कालाई चिन्ने अवसर हो कि त्यस्तो खालको। अब ती बिस्तारै त्यो चिजहरूलाई अहिलेको पुस्ताले बिस्तारै बिर्सँदै गइसक्यो, यो अर्कै रूप लिइसक्यो। हाम्रो पर्वमै त्यो कुरो जोडिएको छ कि तिहारको विभिन्न यमपञ्चकमा 5 दिनसम्म मनाउने पर्वको रूपमा मनाउँदाखेरि त्यहाँ सँगसँगै देउसी भैलो कसरी आउँछ भनेदेखि त्यसले पर्यावरणलाई संरक्षण गर्न सिकाउने पर्व हुँदा हुँदै त्यहाँ अर्को भाइचाराको हिसाबले एक अर्कालाई चिन्ने, मनोरञ्जन गर्ने, सँगसँगै बसेर हरेक दिन त घरमा सबैले खाएकै छन् नि त, सेलरोटी पनि खाएका हुन्छन्, दाल भात पनि खाएका हुन्छन्, तर त्यो कमाएको सबैजनाले जम्मा पारेको पैसाले कुनै सोसल वर्क गर्ने, कतै चौतारी बनाउने, कतै पार्टी बनाउने, त्यो उब्रेको पैसाले फेरि केही चिज खाने, त्यो एउटा के हो त, त्यो हामीलाई सिकाएको नै चाडपर्वले के भने त्यो चाडपर्व सँगसँगै त्यहाँ धर्म छ, दर्शन छ, त्यो सँगसँगै यसमा के छ त यो कुरो पनि जोडिएको छ।
हो। अब पर्व मनाउने क्रममा हुने खर्च, प्रदर्शन र भड्किलोपनले नागरिक शिक्षाको सादगी, समानता र न्यायका मूल्यमा कस्तो असर पर्न सक्छ होला?
हजुर हो, त्यो त एकदमै धेरै कुराहरू अहिले कस्तो भइदियो, अरू कुरा के पनि नगर्ने, त्यो चाडपर्वले सिकाएको शिक्षा के पनि नलिने, तिहारमा पर्यावरणको संरक्षण कसरी गर्ने, पहाडलाई कसरी बचाउने, रुख कहाँ लगाउने, कसरी के गर्ने भन्ने कुरो चाहिँ के पनि नगर्ने, पटाका पड्काउने, त्यसपछि भड्किलो चिजहरू गर्ने, तासहरू जुवाहरू खेल्ने, मादक पदार्थ सेवन गर्ने। चाडपर्व भनेको मादक पदार्थ सेवन गर्नुको लागि होइन। हाम्रो चाडपर्वहरू त सात्विक खाना खाएर त्यहाँ बसेर पूजाआजा गर्न पनि कति त्यस्तो विधानहरू छन् होइन। त्यस कारण के भनेदेखि चाडपर्वले हामीलाई, हामी मात्रै होइन, हाम्रो यो सबै सम्पूर्ण हामी बसेको पृथ्वीलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ भनेर सिकाउने चाड हो यो। त्यस कारण त्यो कुरो चाहिँ हामी नसिक्ने, खालि के गर्ने त मनोरञ्जन गर्ने भने फेरि मनोरञ्जन पनि एउटा निश्चित छ। दसैँमा गाउने मालश्रीको धुन हुनसक्छ, तिहारमा गाउने देउसी भैलो हुनसक्छ, कुनै बिहा वर्तमानमा गाउने रतेली हुनसक्छ, तिजमा हरेक ठाउँको बेलाको फरक फरक गीतहरू छन्। अब तिजमा गाउने गीत तिजमै गाउनु पर्यो, तिजमा रतेली गाउने होइन।
हजुर
तर घरबाट बेहुला अनुमाएर जन्ती लिन गएको छ भने त्यो घरमा रमाइलो गर्ने केटीहरू बसेर रतेली नै गाउनु पर्यो। सबै चिजको लागि हामी कहाँ निर्देशन छ, नाच्ने कुरा पनि छ, गाउने कुरा पनि छ, बजाउने कुरा पनि छ, गीतका शब्दहरू पनि छन्, दायराहरू पनि छन्। तर अहिले हामी के भनौँ, त्यो सबै कुरा बिर्स्यौँ, नाच्नुपर्छ गाउनुपर्छ भनेर हामी उता बाहिरपट्टिका बलिउडका हुन् अथवा हलिउडका हुन् त्यहाँका गीतहरू बजाएर नाच्छौँ। हाम्रो चाडपर्वमा त्यो होइन, त्यसको निश्चित एउटा जुन कुरा छ हामीले त्यही कुरो गर्नुपर्छ।
हजुर
अझ बिग्रिसकेको छैन, त्यस्ता कुराहरू भएनन् भनेदेखि यो जस्तो तपाईँले जस्तो भनौँ न, तपाईँको यो कार्यक्रमको नामै कति राम्रो रहेछ नागरिक शिक्षा भनेर, यो नागरिक शिक्षाकै मार्फत चाहिँ यो कुराहरू सन्देशहरू हामीले फैलाउनुपर्छ।
हजुर। चाडपर्वहरूलाई सद्भाव र सहिष्णुताको साझा थलो बनाउन राज्य, विद्यालय र समुदायले के कस्ता पहल गर्नु आवश्यक देख्नुहुन्छ?
हजुर, अब समुदायहरूले चाहिँ नि त्यही आफ्नो हिसाबले जस्तो टोल टोलमा पनि देउसी भैलीकै कुरा गरौँ अहिले प्रसङ्ग दसैँ तिहारको भए हुनाले कति बजेसम्म कसरी देउसी भैलो खेल्ने अथवा यसको आर्थिक जबरजस्ती यति पैसा देऊ भन्न नपाइने एउटा आर्थिक नियमको नियमन गर्ने, त्यो आफू आफूले बनाउने हो त्यो नियम। अनि कति बजेसम्म खेल्ने हो त?
हजुर।
हरेक टोलमा हरेक ठाउँमा वृद्ध मान्छे हुन्छन्, बिरामी मान्छे हुन्छन्, ठुलो स्वरले गीत गाएर ठुल्ठुलो स्वरले हरेक कतिवटा सीमा कति बेलादेखि सुरु गरेर कतिसम्म गर्ने, त्यो आवाजदेखि लिएर हरेक कुरामा चाहिँ त्यो टोल छिमेकले नै समाज समुदायले निर्देशन गर्ने।
हो
त्यो गरेन भने उसलाई दण्ड सजाय गर्ने, आर्थिक दण्ड हुन्छ कि कुन दण्ड हुन्छ त्यो चाहिँ सजाय पनि तोक्नुपर्छ होइन। त्यस्तो खालको उसमा अब राष्ट्रले त्यो धेरै कुरा गर्न सक्छ, नीति नियमहरू बनाउने, पटाकादेखिको कुरा भयो होइन, अब फागुको बेला आएको छ भनेदेखि लोलादेखिका कुरा भए, हरेक चिजमा चाहिँ नि राज्यले एउटा मानिसको स्वभाव कस्तो रहेछ भने नियम कानुन चाहिँ कडाइ चाहिन्छ जहिले पनि। कडा भएन भनेदेखि मानिसले के गर्दैन, पालन गर्दैन। त्यसले गर्दाखेरि त्यो हिसाबले राष्ट्रले नियम कानुनहरू बनाएर अनुगमन गर्ने, बनाएर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा कसरी लागू भएको छ कि छैन त्यो हेर्न पर्यो।
हो।
त्यो बेलामा खाद्यान्नको कुराहरू आउँछ, बजारमा चाडपर्व आयो भनेदेखि सबै डेट एक्सपायर चिजहरू धम्माधम बाहिर निस्किन्छन्, जे पनि मान्छेले किनिहाल्छ, बिक्री भइहाल्छ भनेर त्यहाँ अनुगमन गर्नु पर्यो, गुणस्तर विचार गर्नु पर्यो। राष्ट्रको त यति धेरै काम हुन्छ कि माथिल्लो निकायको त उसले त्यो काम 12 महिना गर्नुपर्छ, सधैँ हरेक दिनै गर्नुपर्छ, डे टु डे नै गर्नुपर्छ। यो अझ डे टु डे भन्दा पनि मर्निङ र इभिनिङै गर्नुपर्छ होइन, सबैको गुणस्तर हेर्नलाई। तर चाडपर्वको बेलामा अझ बढी गर्नुपर्छ। त्यस कारण उनीहरूको त सबै दायित्व भएर मात्रै यी चिजहरू हामीले के त राम्रो सफल तरिकाले हामीले लान सक्छौँ चाडपर्वहरूलाई। र यसको चाहिँ नि सबै सामाजिक महत्त्व, धार्मिक महत्त्व यसका जति छन् त्यो कुराहरू चाहिँ बिस्तारै बुझाउँदै पनि लाउनुपर्छ। टोलमा पनि त्यस्ता कार्यक्रम गर्नुपर्छ, सद्भाव कार्यक्रम, स्वागतको आदान प्रदान भनौँ होइन। त्यसकारण दसैँको शुभकामना भन्छन्, तिहारको शुभकामना भन्छन्, छठको शुभकामना भन्छन्। त्यो बेलामा त्यो फोरमलाई युज गरेर यस्ता कुराहरू पनि बताउनुपर्छ।
हजुर, सर्वप्रथम त प्रत्येक नागरिकले यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने चेतना चाहिँ लिनु पर्ला।
एकदम ठुलो कुरो शिक्षा र चेतना त जहिले पनि चाहियो, तर मान्छे सबै चेतनशील हुँदैन। अनि ऊ चेतनशील छैन भनेदेखि उसलाई यस्ता विभिन्न कार्यक्रमको मार्फत उसलाई के गर्नु पर्यो त, त्यो कुराको बारेमा चेतनशील बनाउनु पर्यो।
हजुर, भविष्यमा नागरिक शिक्षा र चाडपर्व बीचको सम्बन्ध अझै मजबुत बनाउन तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, जस्तो अहिले मान्छेले किन युट्युब यति पपुलर भयो, अहिले किन मान्छे टेलिभिजनको समाचार त्यो बेलामा लाइभमा नहेरेर युट्युबहरूमा हेर्छन् भन्दा उनीहरूको आफ्नो समयअनुसार हेर्छ नि त। त्यस कारण यस्ता कार्यक्रमहरू तपाईँ कस्तो हुन सक्नु पर्यो भने तपाईँले जुन चाहिँ नि जुन बेला अन इयर हुन्छ त्यो अन इयरको बेला बाहेक अरू बेला पनि उनीहरूले के गर्न सकुन् त, सुन्न सकुन्। त्यसरी रेकर्डेड भर्सन राखिदिनु पर्यो, जसले गर्दा उनीहरूले यो कार्यक्रम अरू बेला पनि सुन्न सक्नुहुन्छ। र तपाईँहरूले युवाहरूलाई टार्गेट गरेर यो चिजहरू आफूले गरेको कार्यक्रम उनीहरूलाई सेन्ड गर्ने, बढीभन्दा बढी मान्छेले यो सुनुन् भनेर उनीहरूलाई पठाउने, जसले गर्दा उनीहरूलाई नागरिक शिक्षाको बारेमा थाहा हुन्छ। क्वेसन एन्सर फोरम राख्ने, उनीहरूले सोध्न खोजेको कुरो त्यहाँ जवाफ दिने, त्यस्तो खालको गर्नु भने अझै के हुन्छ त, बढी लाभदायक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, मलाई अवसर दिनुभयो। दसैँ र तिहारको शुभकामना भन्दै धन्यवाद फेरि भन्छु, धन्यवाद।
यो थियो नेपाली मौलिक राष्ट्रिय चाडपर्व र नागरिक शिक्षाको सम्बन्धका बारेमा प्राध्यापक डाक्टर वीणा पौडेलसँग गरिएको नागरिक संवाद। दसैँ, तिहार लगायत फरक फरक समुदायले मान्दै आएका नेपाली मौलिक चाडपर्वहरूले केवल रमाइलो र उत्सवको क्षण मात्र ल्याउँदैनन्, समाजलाई एकजुट पार्ने, सामाजिक सद्भाव कायम गर्ने, प्रकृति र मानव बीचको सम्बन्धलाई प्रगाढ पार्ने तथा राष्ट्रिय एकता बलियो बनाउने आधार पनि तयार गरेका छन्। यति मात्र होइन, चाडपर्वले मानिसलाई सहयोगी, सद्गुणी, सहिष्णु र चरित्रवान बनाउन पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको पाइन्छ।
आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, कार्यक्रम संयोजक उद्धव सिंह च्वागढी, सञ्चालन सहकर्मी भानुभक्त खड्कासँगै यो विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखमय रहोस्। हवस् त, नमस्कार।